वैज्ञानिकहरू भन्छन् कि यो आन्द्राका लाइनिङहरू 3 दिनमा कम्प्लिटली चेन्ज हुन्छ। आन्द्राका लाइनिङहरू 3 दिनमा त्यो सेल्सहरू पुरानो मर्दै नयाँ थपिँदै जान्छ र 1 महिनामा हड्डीका सेल्सहरू चेन्ज हुन्छ, अर्थात् नयाँ हड्डी सुरु हुन्छ र 3 महिनामा शरीरका अधिकांश पार्टहरूमा नयाँ सेल्सहरू आइसकेको हुन्छ र 1 वर्षमा 98% नयाँ कोषहरू, सेलहरू आएको हुन्छ। याद राख्नुहोस्। त्यसकारण हामीसँग हरेक वर्ष नयाँ शरीर आउने गर्दछ। हामीसँग हरेक वर्ष नयाँ शरीर आउने गर्दछ। पुरानो सेल्सहरू आफै मर्छन्, त्यसलाई एपोप्टोसिस भनिन्छ। सेल्सहरूले आफै मरिदिन्छन्, त्यसलाई एक किसिमको सुसाइड पनि हो त्यो। त्यसलाई इङ्ग्लिसमा मेडिकल साइन्सको भाषामा एपोप्टोसिस भनिन्छ। एपोप्टोसिस नेटमा सर्च गर्नुहोस्। यो एपोप्टोसिसको सिद्धान्त अनुसार 3 दिनमा त आन्द्रा चेन्ज हुन्छ हाम्रो। हरेक 3 दिनमा आन्द्रा चेन्ज हुन्छ, महिनामा बोन चेन्ज भइरहेको हुन्छ, 3 महिनामा अधिकांश सेल्सहरू चेन्ज भइरहेको हुन्छ र एक वर्षभित्र 98% तपाईँको शरीर रिन्यू भएको हुन्छ। यो प्राकृतिक नियम। तर यति हुँदा हुँदै पनि प्रश्न के उठ्छ भने यदि एक वर्षमा मेरो सेल्सहरू चेन्ज भएको भए मेरो रोग किन जाँदैन? This is the question. जस्तै कसैलाई चाहिँ क्यान्सरको गाँठो हुन्छ, अब एक वर्षमा शरीरै फेरिने भए त्यो क्यान्सर किन जाँदैन? राइट, गाँठो जानुपर्ने, पुरानो जानुपर्ने। अथवा कसैलाई चाहिँ दाग आइरहेको हुन्छ, त्यो एक वर्षमा जाने हो भने त्यो दाग किन जाँदैन अटोमेटिकल्ली? यो प्रश्न उठ्छ। यसको जवाफ के हो त भने, विज्ञानको जवाफ के हो भने, हाम्रो सेल्सहरू चेन्ज त डेफिनेटली नै हुन्छ, भइरहेकै हो। तर यदि तपाईँको सेल्समा, कोषमा, छालामा, हड्डीमा या कुनै पनि पार्टमा या रगतमा त्यहाँ गडबड भयो भने, त्यहाँ रोग आयो भने त्यो सेलहरू मर्दै त जान्छ, रोगी सेल, तर उसले नयाँ जन्मिने सेललाई हामी रोगी हौँ है भनेर सूचना सारेर जान्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, एउटा अद्भुत कुरा बुझ्नुहोस्। जस्तै मेरो यहाँ हड्डी बढेको छ, हड्डीमा रोग लागेको छ, एकै महिनामा हड्डी फेरिन्छ भनिएको छ। यदि एकै महिनामा नयाँ हड्डी आउने, नयाँ सेल आउने हो भने मेरो रोग त किन गएन भन्ने हुन्छ। रोग गएकै हो, पुरानो हड्डीका सेल एक महिनाभित्र गएकै हो, एक वर्षभित्र 98% मेरा पुराना कोषहरू, आँखा मेरो नयाँ, हात मेरो नयाँ, खुट्टा मेरो नयाँ, एकैचोटि नयाँ भएको भए हामी देख्थ्यौँ। तर हरेक सेकेन्ड सेकेन्डमा बदलिरहने भएकोले नदेखिएको हो। अनि एक वर्षपछि पनि मेरो यो बुढो शरीर बुढो नै देखिने, एक वर्षपछि पनि मेरो रोगी शरीर रोगी नै किन देखियो भने एउटा सेल बिरामी पर्यो भने उसले त मर्नुपर्छ, ऊ मर्छ, तर मर्न अगाडि उसपछि आउने नयाँ सेललाई यसले सूचना सारेर जान्छ कि इन्फर्मेसन चाहिँ हामी रोगी सेल हौँ है, है है बाबु है, म त जान्छु, हाम्रो जात के हो त भन्नाले रोगी सेल। यो सूचना अर्को सेलले ग्रहण गर्छ र त्यो पनि अनि बिस्तारै बढ्दै जान्छ र रोगी नै हुन्छ। यसकारण वैज्ञानिकहरू भन्छन्, दीपक चोपडा जस्ता विश्वविख्यात डाक्टरले के भनेका छन् भने यदि एउटा सेलबाट अर्को सेलमा, कोषमा इन्फर्मेसन पास गर्ने जुन सिस्टम छ त्यो सिस्टमलाई रोक्न सक्यौँ भने, सूचना अर्कोलाई नदिने हो भने नयाँ आउने सेल बिरामी पर्दै पर्दैन। तर दुर्भाग्य के हो त भन्नाले हामीलाई लाग्छ नि म मान्छे भनेको एउटा सिङ्गो मान्छे। दुर्भाग्य के हो भने हामीले अहिलेसम्म रियलाइज नगरेको, नबुझेको कुरा, हाम्रा एक एक कोषहरू, एक एक सेल भनिन्छ हाम्रो शरीरमा, 50 देखि 60 ट्रिलियन सेल्स छन्। यो ट्रिलियन भनेको कति हो भनेर नेटमा सर्च गर्नुहोला। ट्रिलियन सेल्सहरू छन्, कति? 50 देखि 60 ट्रिलियन सेल्स, खर्बौँ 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 सेल्सहरू छन्। कति रे? खर्बौँ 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 सेल्स।
50 देखि 60 ट्रिलियन। अनि हरेक सेल, हरेक कोष एउटा सिङ्गो मान्छेमा हुने सबै सिस्टम एउटा सेलभित्र हुन्छ। एकछिन एकछिन, यो कुरा हामीले पहिलोचोटि सुनेको भए बुझ्दै बुझ्दैन, पहिलोचोटि सुनेको भए बुझ्दै बुझ्दैन, पहिलोचोटि सुनेको भए बुझ्दै बुझ्दैन। त्यसकारण तीनपल्ट भनेको छु। हाम्रो एक एक कोष जो आँखाले देखिँदैन, आँखाले देख्न गाह्रो हुन्छ, त्यस्तो सेलभित्र यो शरीरभित्रको सबै सिस्टम हुन्छ। के के सिस्टम? रेस्पिरेटरी सिस्टम, उसले पनि सास फेरिरहेको हुन्छ। एक्सक्रेटरी सिस्टम, उसले पनि खाना खाने अनि चाहिँ निकालेर फाल्ने काम, फोहोर फाल्ने काम गरिरहेको हुन्छ। रेस्पिरेटरी सिस्टम, उसले पनि श्वास फेरिरहेको हुन्छ। यसरी हाम्रो शरीरमा 9-10 वटा जुन सिस्टम भनिएको छ, त्यो 9-10 वटा सिस्टमै एउटा आँखाले नदेखिने सेलमा पनि हुने भएकोले यसको सिम्टम्स या सिम्बलको रूपमा बुझ्ने हो भने रक्तबीज दानवको कथा याद गर्नुपर्छ। रक्तबीज दानवको कथा कस्तो छ भने रक्तबीजलाई दुर्गाले च्वाट्ट काटिदिन्छन् टाउको, अनि रगत जमिनमा झर्नासाथ अर्को रक्तबीज, अर्को राक्षस, थोपा थोपा रगतबाट नयाँ नयाँ राक्षसहरू पलाउँदै जान्छ। Can you imagine? अब यसरी सुन्दा यो त कथा हो, यो त सिम्बल हो, तर यो सिम्बलभित्रको सत्य र सच्चाइ के हो भने हाम्रो सेल्सभित्र एउटा एउटा कोषभित्र पनि, एउटा कोषभित्र पनि एउटा एउटा मान्छेको सम्भावना छ। र यो कुरा पछिल्लो समय भनेको डली भन्ने एउटा भेडालाई क्लोनिङ गरिएको थियो। यो शब्दलाई पनि सर्च गर्नुहोस्, क्लोनिङ। क्लोनिङमा के गर्छ भने स्टेम सेल, शरीरको एउटा स्टेम सेल झिकेर त्यसलाई चाहिँ टेस्ट ट्युबमा राखेर या पेट्री डिस्कमा राखेर वैज्ञानिकहरूले कल्चर गर्दै जाँदा एउटा सेलबाट पनि एउटा सिङ्गो भेडा निस्क्यो। त्यसलाई क्लोनिङ भन्यो। यो अलिकति अलिकति इतिहासको हिसाबले हेर्दा यो साह्रै नौलो कुरा हो, तर समयको हिसाबले हेर्दा यो 50-60 वर्ष अगाडिको कुरा हो। क्लोनिङ भन्ने जुन सिस्टम वैज्ञानिकहरूले विकास गरियो, त्यस सिस्टम अनुसार शरीरको आँखाले नदेखिने एउटा सेलबाट सिङ्गो भेडा बनाइदियो पहिलोचोटि। त्यसपछि त के के बनायो, के के बनायो, त्यसलाई क्लोनिङ भनिन्छ। किनभने एउटा कोषभित्र पनि यो 9वटा 10वटा जुन सिस्टम भनेको छ, त्यो सबै सिस्टम एउटा कोषभित्र छ। त्यसकारण हामी एउटा मान्छे होइनौँ फिजिकल्ली, हामी त सिङ्गो कलोनी हौँ, कलोनी, एउटा सिङ्गो विश्व हौँ। किनकि धरतीमा त 7 अरब मान्छे छ, तर यो शरीरभित्र खरबौँ खरब मान्छे हुने सम्भावनाका सेल्सहरू छन्। र नौलो कुरा यहाँहरूले सम्भवतः पढ्नु भएको, देख्नु भएको होला कि अचेल वैज्ञानिकहरूले कुखुराको शरीरको एउटा सेल झिकेर सिङ्गो कुखुरा पनि बनाउन सक्छ र कुखुराको मासु ल्याबमा विकास गर्न सक्छ। तपाईँले बाघको मासु खाने इच्छा छ, अब बाघलाई काट्नु परेन, बाघको एउटा सेललाई च्वाट्ट काटेर ल्याएर सानो एउटा सेलबाट बाघको मासु तयार हुन्छ ल्याबमा। किन मासु नि? अब बजारमा यस्तो मासु सुरु भइसकेको छ। यो एजम्सन होइन, यो कथा होइन, यो सत्य हो। बजारमा यस्तो मासु सुरु भइसकेको छ जुन मासु ल्याबमा बन्छ। किन इमेजिन? एउटा सेल, अब कसको मासु खाने? डुम्सीको खाने कि? त्यसलाई काट्नु पर्दैन, किनकि त्यसलाई काटमार गरेर हिंसा गरेर मासु खान्छ नि मान्छेले, त्यो गर्नै परेन। त्यसको कोष झिक्ने, ल्याबमा त्यसको विकास हुन्छ र मासु बनेर आउँछ। अब क्लोनिङको पुरा सिस्टम लगाउने हो भने मासु मात्र होइन, सिङ्गो एउटा बाघको सेलबाट बाघै बनाउन मिल्छ। तर यहाँ अहिले बजारमा मासुको एउटा नयाँ परिकार आइसकेको छ। यो तपाईँ क्षण क्षणमा मरिरहनु भएको भन्ने ज्वलन्त उदाहरण खोज्ने हो भने हाम्रो कोठाभित्र त्यो घामको बिम छिर्दाखेरि घामको किरण, प्रकाशको किरण छिर्छ, त्यो छिर्दाखेरि साना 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 कणहरू हावामा उडिरहेको देख्नु भएको होला अघि। घाम छिर्छ नि प्वालबाट, सुइँ छिर्छ, अनि हामी खाटमै पल्टिरहेका हुन्छौँ, यसरी हेर्दा त्यहाँ तैरिरहेका हुन्छन् धेरै कुरा। त्यसमा कतिपय धुलाका कण हुन्छन्। धुलाका कण त तपाईँ चलेपछि, कोठालाई चलाएपछि धुलाका कण पनि उड्छन्। तर तपाईँ नचल्दा रातभरि सुत्नुहोस्, बिहान प्रकाशको किरण छिर्छ, प्रकाशको रश्मि कोठाभित्र छिर्छ, अनि आँखा यसरी पिलिक्क हेर्दा त्यो प्रकाशको एउटा रश्मिमा करोडौँ करोडौँ चाहिँ साना साना कणहरू उडिरहेको देख्छौँ हामीले, देखिन्छ है। त्यो के हो भन्दा म सानो छँदा मलाई त्यो धुलो लागेको थियो, धुलो उडिरहेको हो। तर कोठामा त रातभरि सुतेका छौँ, धुलो उड्ने त काम केही गरेकै होइन, कसरी उड्छ? त्यो बेला मसँग जवाफ थिएन। तर पछि वैज्ञानिक रिसर्च मैले पढ्दै जाँदा के पाएँ भने हाम्रो रातभरिमा सेल्सहरू मरिरहेका हुन्छन्, त्यो छालाबाट निस्किएर त्यो तैरिरहेका हुन्छन्, हल्का भएको कारणले गर्दा कोठाभरि तपाईँको शरीर तैरिरहेको हुन्छ क्या, तर त्यो मरेको शरीर, लासै लास, they are dead cells, त्यो मरेका कोषहरू हुन्। मान्छे मसानमा जान डराउँछन्, डराउनै पर्दैन, कोठै मसान छ हो, आफ्ना सेल्सहरू मरिरहेका हुन्छन्, मरेका तैरिरहेका हुन्छन्। त्यसकारण यो कुरा बुझ्नुहोस्, हामीसँग जति सेल्स छ त्यो सेल्सले एपोप्टोसिस अर्थात् मरिरहेका हुन्छन्, एक प्रकारको आत्महत्या गरिरहेका हुन्छन्। त्यो सेल सेकेन्ड सेकेन्डमा लाखौँ लाख मर्ने भएकोले नयाँ लाखौँ लाख फेरि जन्मिरहेका हुन्छन्। त्यसकारण यो शरीर म भन्ने एउटा सिङ्गो मान्छे होइन, यो जीवन धारा हो। जीवन धारा जसरी धारामा सेकेन्ड सेकेन्डमा पानी फेरिरहन्छ, त्यस्तै शरीर पनि जीवन धारा हो। सेकेन्ड सेकेन्डमा सेकेन्ड सेकेन्डमा हामी नयाँ बनिरहेका हुन्छौँ। 3 दिनमा त आन्द्रै फेरिसकेको हुन्छ, आन्द्राको लाइनै फेरिसकेको हुन्छ, बोन फेरिसकेको हुन्छ एक महिना। Can you imagine it? रगत फेरिसकेको हुन्छ 3-3 महिनामा। Can you imagine it? तर त्यति सबै फेरिँदा पनि हाम्रो रोग किन फेरिएन, यो त प्रश्न रह्यो नै। त्यो किन फेरिँदैन भने यो भर्खरै एपोप्टोसिस भनेको जानाजान मरेका, बढी भएपछि जानाजान पनि मर्छन् सेलहरू, त्यो जानाजान मरेका सेलहरूले नयाँ सन्ततिहरूलाई, नयाँ सेलहरूलाई खुसुक्क भन्छ, है मलाई त क्यान्सर छ बाबु, तिमी पनि क्यान्सरकै जातको हो क्या, क्यान्सर सेल्स त मर्छ, नयाँ सेल त नयाँ हुनुपर्ने, तर सूचना पाएपछि त्यो इन्फर्मेसनको आधारमा ऊ पनि क्यान्सर छ। त्यस्तै तपाईँलाई रोग छ होइन, के रोग भन्नाले ग्यास्ट्राइटिस छ, त्यो त 3-3 दिनमा फेरिनुपर्ने कुरा हो। त रोग मरि नै जाँदैन। किन जाँदैन त भन्नाले एउटा सेल मर्छ, अर्को जुन नयाँ आउँछ उसलाई सूचना खुसुक्क हामी ग्यास्ट्रिक, हाम्रो जात ग्यास्ट्राइटिस हो क्या भन्छ, ऊ पनि ग्यास्ट्राइटिस हो। Can you imagine? एवं रीतले कसैको किडनी प्रब्लम छ, कसैको हार्टको प्रब्लम छ, यो सबै प्रकृतिले सेकेन्ड सेकेन्डमा चाहिँ निवारण पनि गरिरहेको हुन्छ नयाँ नयाँ सेल ल्याएर। तर यो निवारण किन भएको देखिँदैन हामीमा, किन रोग गएको देखिँदैन हामीमा भने त्यो सेलले, मुटुको सेलले यदि बिरामी छ भने नयाँ आउने सेललाई हाम्रो जातै बिरामी भनिदिन्छ, अनि यो सूचना पाउन साथ ऊ पनि बिरामी हुन्छ। Can you imagine? एवं रीतले जसरी मान्छेले जुन गल्ती गर्छ नि, सेल पनि त मान्छेको सम्भावना हो, किनकि सबै सिस्टम त्यसभित्र पनि छ। त्यसकारण यो सेलले पनि अर्को सेललाई जसरी बिगारिदिन्छ या सपारिदिन्छ, त्यस्तै मान्छेले गर्छ, सिङ्गो मान्छेले पनि। सेलले, एउटा सेलले अर्को सेललाई रोगी छ भने रोगी बनाइदिन्छ इन्फर्मेसनको आधारमा। Information, can you imagine it? इन्फर्मेसनको आधारमा, सूचनाको आधारमा त्यसलाई चेन्ज गराइदिन्छ। अनि स्वस्थ मान्छे स्वस्थ किन रहन्छ भने, जस्तै मेरो मुटुमा प्रब्लम छैन भने सेकेन्ड सेकेन्डमा मेरो स्वस्थ मुटुको सेल पनि त मरिरहेको छ, अनि नयाँ सेल आउँदाखेरि मलाई रोग किन हुँदैन त भन्नाले हामी स्वस्थ छौँ भनेर सूचना दिएर जान्छ। जुन जुन स्वस्थ पार्ट छ नि मेरो शरीरको, त्यो पनि सेकेन्ड सेकेन्डमा मरिरहेको छ। रोगी पार्ट मर्छ, रोगको सूचना दिएर मर्छ। स्वस्थ पार्ट मर्छ, स्वास्थ्यको सूचना दिएर मर्छ। Can you imagine it? त्यसकारण हाम्रो यो पुरा जीवन भनेकै शरीरमा आधारित हाम्रो जुन जीवन छ त्यो कोषमा आधारित छ र कोषमा आधारित भएको कारणले गर्दा बुझ्नुपर्ने कुरा यो हरेक कोष क्षण क्षणमा चेन्ज भइरहेको छ, सेल चेन्ज भइरहेको छ, नयाँ सेल आइरहेको छ। र डाक्टर दीपक चोपडाको कुरा सुन्ने हो भने अबको युगमा मान्छेले खोज्नुपर्ने कुरा भनेको के त भने यो एउटा सेलले अर्को सेललाई दिने सूचनालाई काटिदिने। Can you imagine it?